नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। नेकपा माओवादी केन्द्र यति बेला केन्द्रीय समितिको बैठकमा व्यस्त छ र उसले फागुन 1 गतेबाट विधान अधिवेशन गर्ने भनिरहँदाखेरि कस्तो विधान बनाउने भन्ने विषयमा माओवादी केन्द्र केन्द्रीय समितिको बैठकमा छलफलमा रहिरहँदाखेरि बाहिर आएका सूचना, बाहिर आएका प्रतिक्रियाहरूलाई हेर्दाखेरि माओवादी केन्द्र एउटा चुस्त दुरुस्त र छरितो कार्य समिति बनाएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले धेरै केन्द्रीय सदस्यहरूले सुझाव दिएको सुनिन्छ। यद्यपि कुनै बेला 4000सम्म केन्द्रीय सदस्य बनाएको रेकर्ड राखेको माओवादी केन्द्र अहिले 151को यो जुन प्रस्तावित केन्द्रीय सदस्यको सङ्ख्या छ यसमा कति सफल होला नहोला त्यो भोलिको दिनमा देखाउला। आज भने हामी माओवादी केन्द्रको समग्र राजनीति, त्यहाँभित्रको आन्तरिक जुन विधानमा केन्द्रीय समितिबीच जुन छलफल भइरहेको छ त्यो विषय सँगसँगै अहिले जसरी अन्य दलहरू अगाडि बढिराखेका छन् सोही अनुसार माओवादी केन्द्र पनि लोकतान्त्रिक विधि सम्मतबाट आफ्नो नेतृत्व चुन्ने र पार्टीभित्र जुन हिसाबको एउटा जाम छ त्यो जामलाई खोल्नको लागि पनि विधानमा स्पष्ट व्यवस्था हुनुपर्छ भन्ने हिसाबले जुन बहस भइरहेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर मूलतः माओवादी केन्द्रको आन्तरिक राजनीतिमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना युवा नेता जो वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्छ भने सोही पार्टीका विदेश विभाग सदस्य पनि हुनुहुन्छ अनि सोही पार्टीको बागमती प्रदेशका प्रचार विभाग प्रमुख हुनुहुन्छ पुष्प न्यौपाने। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अहिले के विषयमा चाहिँ छलफल भइराखेको छ?
हामी यति बेला 4 महिने रूपान्तरण अभियान, विशेष रूपान्तरण अभियान भनेको थियौँ हामीले, त्यो सकिएको छ र त्यसको साँगोपाँगो समीक्षा त्यसको प्रदेश स्तरमा, पालिका स्तरमा हामीले सम्पन्न गरिसक्यौँ र त्यसपछि पार्टी केन्द्रीय समितिमा पनि त्यो 4 महिने अभियान कस्तो रह्यो त्यो समीक्षात्मक केन्द्रीय समितिको यो 5औं पूर्ण बैठकमा छलफल छ र त्यस छलफलमा विगतका अभियानहरूभन्दा यसपटकको अभियान निकै सफल भयो।
त्यो तपाईँहरूलाई लाग्यो तपाईँहरूलाई?
हामीलाई लागेको मात्रै होइन, यसमा हाम्रा प्रतिद्वन्द्वी पार्टीहरूले समेत एकचोटि हराएको माओवादी फेरि पुनर्जागृत भएर आयो र यसपटक तपाईँहरूले अलिक कडै मेहनत गर्नुभयो र विभिन्न ठाउँमा तपाईँहरूका कार्यक्रमहरू जसै देख्न पाइयो भन्ने चाहिँ हाम्रा प्रतिद्वन्द्वी या हाम्रा समकक्षी अरू पार्टीहरू हुन् उहाँहरूको कुरा रह्यो र जनताले पहिलोपटक माओवादी शान्ति प्रक्रियापछि यति मेहनतका साथ, यति चाहिँ प्रतिबद्धताका साथ पहिलोपटक जनतामा आयो भनेर जनताको पनि प्रतिक्रिया छ।
देख्न पाइयो।
त्यस कारणले
ओके, अब तपाईँहरू जनताको घर दैलोमा त पुग्नुभयो, तपाईँहरूले यसलाई गर्व गरिराख्नु भएको छ। तपाईँहरू जनताबाट उठेको पार्टीका रूपमा आफूहरूलाई चिनाउनुहुन्छ, भन्नुहुन्छ हामी जनताका घर दैलोबाट उठेको पार्टी भनिरहँदाखेरि शान्ति प्रक्रिया पछाडि बल्ल 15 वर्ष पछाडि फेरि तपाईँहरू जनताको घरमा पुग्नु भएछ। ल ठिक छ, त्यहाँसम्म ठिकै छ। नागरिकका अपेक्षा, कार्यकर्ताका अपेक्षा चाहिँ के के चाहिँ तपाईँहरूले पोको पारेर ल्याउनु भएको छ?
मूल कुरा जनताको कुरा के छ भने लामो समयदेखि तपाईँको 2007 सालदेखिका अधुरा क्रान्तिहरू माओवादीले पुरा गर्यो। संविधान सभाको निर्वाचनको एजेन्डा 7 सालको बीपीको एजेन्डालाई प्रचण्डले अर्थात् नेकपा माओवादीले पूर्णतामा लियो। यो देशमा पहिलो पटक तपाईँको राजा बिनाको एउटा व्यवस्था गणतन्त्र स्थापना भयो र त्यसमा आदिवासी, दलित, महिला, मुस्लिम, पिछडिएको वर्ग, विभिन्न खालका समावेशी र समानुपातिक अवधारणाद्वारा ती मानिसहरूलाई जो पिँधमा थिए, पिँधबाट राज्यसत्ताको नीति निर्माणको तहमा ल्याएको पार्टी बिचमा फेरि जनतामाझ आइपुगेन। नीति निर्माणका तहमा उसले काम गर्यो, नीति निर्माणले मात्रै पुगेन, आफूले नीति निर्माणका तहमा गरेका कामहरू, त्यसको प्रचार, त्यसको व्याख्या, त्यसलाई अझ संस्थागत गर्नका निमित्त मानिसहरूलाई गर्नुपर्ने जो सङ्गठित प्रक्रिया हो त्यो गरेको थिएन। तपाईँहरू फेरि लाग्नु भएको छ, यो राम्रो कुरा छ, हामी यसलाई सपोर्ट गर्छौँ। तपाईँहरूले अब विकासको कामलाई तीव्रतामा लैजानुहोस्। गएको दशकभन्दा पछिल्ला दशकहरूमा एउटा ठुलो शक्ति विदेशीदैछ, विदेशीको छ, त्यसलाई रोक्नका लागि प्रभावकारी कार्यक्रम ल्याउनुहोस् र आर्थिक विकासमा तपाईँहरू जोड दिनुहोस्। र जसरी तपाईँहरूले राजनीतिक सत्तामा समावेशी र समानुपातिक नारा अगाडि बढाउनु भयो र त्यसलाई कार्यान्वयन गर्नुभयो, ठिक त्यसै गरी नेपालको भौगोलिक विकटता र विविधतालाई आत्मसात गर्दै विकासलाई पनि त्यही मोडेलमा, किनकि अहिलेसम्मको विकासको मोडेल तपाईँको प्रधानमन्त्री केन्द्रित, मन्त्री केन्द्रित, विकास मन्त्रालयहरू जसले हातमा पार्यो उसैको निर्वाचन क्षेत्र केन्द्रित भइरहेको छ। यसलाई चाहिँ पुरै देशका सबै जनताहरूमाझ विकास पुग्ने गरी समानुपातिक हिसाबले त्यो एउटा मोडेल लानुहोस् भन्ने उहाँहरूको सुझाव छ जनताको।
समानुपातिक हिसाबले त्यो रह्यो।
र निरन्तर जनतासँग सम्पर्कमा रहनका निमित्त हामीले गर्नुपर्ने सहयोग हामी त्यसपछि गर्छौँ, तपाईँहरू जनतामाझ यसै गरी आइराख्नुहोस् भन्ने चाहिँ उहाँहरूको कुरा छ।
ओके, अब तपाईँहरू विधान अधिवेशनमा जुट्दै हुनुहुन्छ फागुन 1 गतेबाट।
हजुर।
अब विधान अधिवेशन, विधान कस्तो बनाउने, त्यो विधान हेरेर पार्टीको चाहिँ एउटा अनुहार पनि देखिन्छ होइन, यो पार्टी यस्तो हो भनेर विधानबाट पनि छुट्टिन्छ। अब तपाईँहरूको पार्टी मात्रै नभनौँ, हरेक दलका नेतृत्वहरू हेर्ने हो भने तपाईँको 2046 साल यताका नेताहरू नै राजनीतिको मियो केन्द्रबिन्दुमा रहेको देखिन्छ। तपाईँकै दलका अध्यक्ष पनि हेर्ने हो भने 35 वर्ष यता चाहिँ पार्टीको नेतृत्वमा हुनुहुन्छ होइन। यो भनेको एउटा ठुलो चाहिँ स्पान भनेको समय अवधि पनि हो। अब तपाईँ जस्ता युवाहरू पनि माओवादी केन्द्रमा राजनीति गर्नको लागि, माओवादी केन्द्रमा भविष्य खोज्नको लागि सक्रिय हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि त्यति बेला जनयुद्ध लडेका नेताहरूले अझैसम्म चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा पुग्नलाई कति वर्ष लाग्ला, अब तपाईँहरूको पालो कहिले आउला? यो हिसाबले हेर्दाखेरि अहिले जुन हिसाबले युवा पुस्ता राजनीतिप्रति चाहिँ विकर्षण भइराखेको छ, राजनीतिप्रति उनीहरूको चाहिँ आस्था कमजोर भइराखेको छ, यस्तो अवस्थामा त्यो युवाहरूलाई पार्टीले कसरी आकर्षण गर्छ त? किन माओवादीमा लाग्ने? एउटा आम नागरिक माओवादीमा किन लाग्ने, जबकि ऊ नजन्मिँदैदेखिको अध्यक्ष अहिलेसम्मै छ, उसको पालो कहिले आउने? यो किसिमको मनोविज्ञानले गर्दाखेरि त नयाँ मानिसहरू, नयाँ कार्यकर्ताहरू चाहिँ पार्टीभित्र भित्राउन त समस्या देखिन्छ, सकस देखिन्छ।
अब मैले यसको एकदम तपाईँलाई प्रश्न कुरा गर्दा पहिलो कुरो यो देशको जो विरासत छ, ऐतिहासिक विरासत छ, यो कुलीनतन्त्री विरासत हामीले निकै लामो 600, 700, 300, 400, 200, 250 वर्ष यसरी बिताएर लास्टमा राणाहरूको 104 वर्षमा जहानी शासन अन्त्य भयो र त्यसपछिको पञ्चायत कुल जोड्ने हो भने यो कुलीनतन्त्र नै यसको एउटा लामो हिस्ट्री छ यो देशको। त्यसपछि तपाईँको दक्षिण एसियाको राजनीतिलाई तपाईँले हेर्नुभयो भने प्रजातन्त्र त प्रजातन्त्र, तर कुलीनतन्त्र डोमिनेट प्रजातन्त्र हो। चाहे तपाईँ पाकिस्तानमा हेर्नुहोस्, चाहे तपाईँ अहिले बङ्गलादेशमा हेर्नुहोस्, यी जति पनि पोलिटिसियनहरू छन् तिनीहरू एक प्रकारको राजनीतिक सम्भ्रान्त वर्गबाट आएको अर्थात् त्यसैको वंशको निरन्तरता स्वरूप हो। त्यस कारणले मानिसहरूलाई के लाग्छ भने नेकपा माओवादीभित्र पनि त्यही रोगले गाँज्यो भन्ने खालको एउटा बुझाइ बन्न सक्छ।
अन्त दृश्यले पनि देखाउँछ,
र मैले यसैमा थप के गरेँ भने विश्वव्यापी रूपमा पनि तपाईँको के अरे अमेरिकी राष्ट्रपतिको उमेर, बाइडेनको उमेर हेर्नुहोस्, योभन्दा अगाडिको डोनाल्ड ट्रम्पको उमेर हेर्नुहोस्, या चाहिँ तपाईँको के अरे रुसी राष्ट्रपति वा चिनिया राष्ट्रपति या भारतीय प्रधानमन्त्री, विश्वका जो ठुल्ठुला राष्ट्रहरू छन् त्यो नेतृत्व हेर्दाखेरि पनि
प्रौढ नै देखिन्छ भन्न खोज्नु म, प्रौढ देखिन्छ।
एउटा देखिन्छ, प्रौढ देखिन्छ। र त्यसका अतिरिक्त तपाईँको युथ जेनेरेसनले आएर एकदम राम्रो काम गरेका उदाहरण पनि छन् विश्वमा। फ्रान्सको राष्ट्रपति हुनुहुन्छ होइन, अरू त्यस्ता थुप्रै उदाहरणहरू छन्। जहाँसम्म हाम्रो पार्टी र हाम्रो अध्यक्षको कुरा छ, तपाईँलाई थाहा छ मदन भण्डारी जो आफै एउटा दुर्घटनामा उहाँको अवसान भयो, उहाँ बाँचेको भए कति लामो गर्नुहुन्थ्यो भन्न सकिन्न।
निधन भयो
त्यसपछि तपाईँको
माधव नेपाल।
यतापट्टि आउँदा अहिलेको केपी ओलीको कुरा होस्, नेकपा एमालेको त विधानमै प्रष्ट व्यवस्था थियो 70 वर्षको उमेर हद, त्यो पनि हट्यो।
मैले उमेर हदको कुरा भन्दा पनि निरन्तरता कार्यकाल कति हुने भन्ने कुरा हो क्या मेरो चाहिँ।
मैले भन्दैछु भन्दाखेरि एमालेमा जनताको बहुदलीय जनवाद अर्थात् मदन भण्डारीको चर्चा, नेपाली कङ्ग्रेसभित्र त्यो आन्दोलनको नेतृत्व गरेको कारणले बीपी कोइरालालाई आज पनि महामानव भन्ने गरिन्छ। र ठिक त्यही ढङ्गले अझ हामीले हाम्रो अध्यक्षलाई तपाईँको एक प्रकारले पछिल्ला सबै युद्धहरूको राजनीतिक संश्लेषण गरेर निष्कर्षमा पुर्याएको जो ती अधुरा काम बाँकी थिए। हामी त श्रीपेच मुनि चुनाव लडिरहेका थियौँ। त्यो श्रीपेच मुनि चुनाव लड्ने प्रक्रियाको अन्त्य त नेकपा माओवादी र त्यसको सर्वोच्च नेता प्रचण्डबाट भयो। त्यसैले हामीले अहिले हठात प्रचण्डलाई हटाउनुपर्छ भन्ने लभिङ माओवादी पङ्क्तिमा छैन। त्यसका बावजुद पनि एउटा कुरा के छ भने तपाईँले भने जस्तो तलको एउटा जाम युवा पङ्क्ति आउने क्रम रोकिएको, जनवर्गीय सङ्गठनहरूमा पनि त्यही खालको जाम, पार्टी पङ्क्तिमा पनि त्यही खालको जाम भएको कारणले गर्दाखेरि नेतृत्व विकास वा उत्तराधिकारीको तपाईँको सोपानक्रमबाट अगाडि बढ्ने सम्भावना नदेख्दा कहीँ मान्छेहरू राजनीतिमा आकर्षित हुन सक्दैनन् कि भन्ने जो तपाईँहरूलाई लाग्छ त्यो हाम्रो पार्टीभित्र गम्भीर छलफलको विषय बनाएको छ।
त्यो यसपालि छलफल एजेन्डामै छ।
यसपटक गम्भीर छलफलको विषय बनाएको छ र त्यसकारण यसपटक पार्टीले के भनेको छ भने 25 देखि 40 वर्षको युवा पङ्क्तिलाई चाहिँ पार्टी केन्द्रीय समितिमा ल्याउनुपर्छ भन्ने छ। कति ल्याउने त्यो आफ्नो ठाउँमा छ, त्यो बाटो खुल्ला गर्दैछ विधानले। अब त्यसैमा मैले भने अब अध्यक्षकै अहिले विकल्प त हामी कहाँ अझै छैन, त्यो परिस्थिति पनि हुँदो रहेछ होइन, अझै एक दुई कार्यकाल होइन
होइन, त्यो हिसाबले चाहिँ तपाईँहरूले त्यो जुन उत्तराधिकारीको निर्माण नै गर्नु भएन नि त, त्यो हिसाबले गर्दाखेरि देखिँदैन होला।
हो हो त्यो हिसाबले देखिएको छैन। र अर्को कुरा के हो भने माओवादी अझै हाम्रो पार्टी सिस्टममा आइसकेको छैन। सिस्टममा आउँदा जो मान्छे आउँदा पनि चलाउँछ। यो पार्टीलाई तपाईँको नेतृत्व हस्तान्तरणभन्दा पहिला तपाईँको सिस्टममा लानुपर्नेछ। त्यसकारण हामी यसपटक चाहिँ पार्टी विधानमा पनि छलफल भइरहेका विषय के हो भने प्रत्यक्ष निर्वाचित तपाईँको तलदेखि सेल कमिटीदेखि लिएर माथिको केन्द्रीय कमिटीदेखि अध्यक्षसम्मको एउटा प्रणाली लैजाऊँ भन्ने बहस पार्टीमा पहिलोपटक उठाएको छ।
अध्यक्षसम्म
र यसमा फेरि चाहिँ तपाईँको जहाँसम्म बहुदलीय प्रतिस्पर्धामा माओवादी छिर्छ कि छिर्दैन भन्ने कुरा हो, हामीले 2061को चुनाव बैठकमै प्रष्ट त्यहाँ भनिएको छ कि तपाईँको सर्वहारा वर्ग प्रतिनिधि पनि उनले चाहिँ समाजमा गएर आफूलाई राजनीतिक रूपमा श्रेष्ठ साबित गर्नुपर्छ भनेको कुरा र तपाईँको मल्टिपार्टी सिस्टमलाई स्वीकार गरिसकेका स्थिति भएकोले सैद्धान्तिक रूपमा हामीले त्यो आजभन्दा झन्डै
प्रतिस्पर्धा त स्वीकारिसक्नुभयो।
18 वर्ष अगाडि, 17-18 वर्ष अगाडि स्वीकार गरिसकेका विषय भयो। अब चाहिँ प्र्याक्टिकल्ली रूपमा आउँदा हामी कहाँ त्यो अभ्यास हामीले गरेनौँ। अब त्यसैमा पनि म तपाईँलाई अर्को पार्ट क्लियर कहाँनिर पारिदिन्छु भने राजनीतिक रूपमा हामीले चारवटा संसदीय निर्वाचन फेस गरिसक्यौँ। 2064को संविधान सभा निर्वाचन, 2070को संविधान सभाको दोस्रो निर्वाचन, त्यसपछि गएर तपाईँको 2074को सङ्घ र प्रदेशको दुवै तहको संसदीय निर्वाचन र 79को सङ्घ र प्रदेश दुइटै तहको तपाईँको संसदीय निर्वाचन, चारवटा यी निर्वाचन र 74 तपाईँको 79को गरी दुईवटा स्थानीय निर्वाचन गरी हामीले झन्डै झन्डै छवटा निर्वाचनहरू सामना गरिसक्यौँ।
अहिलेको 79को सामना गर्नुभयो।
राजनीतिक रूपमा हामीले प्रतिस्पर्धामै गएको छौँ। सामाजिक रूपमा तपाईँको विद्यालय व्यवस्थापन होस्, सामुदायिक मतलब भवनहरू होस् या चाहिँ अरू कुनै पनि सामाजिक सङ्घ संस्थाहरूमा पनि हामी चुनाव भाग लिएका छौँ।
उहाँ पनि चुनावी प्रक्रियामा भाग लिनु भएको छ।
त्यस कारणले हामीले सामाजिक रूपमा
तर पार्टीभित्र चाहिँ चुनावी प्रक्रियामा भाग लिनु किन समस्या हो?
हो त्यहाँ पनि हामीले तपाईँको सामाजिक प्रतिस्पर्धामा पनि हामीले आफूलाई अब्बल साबित गर्ने कोसिस गरिरहेका छौँ र हामी भाग लिइरहेका छौँ। त्यसपछि संविधानमा हामीले धार्मिक धर्मनिरपेक्षता भन्यौँ। धर्मनिरपेक्षता भन्ने बित्तिकै सबै धर्महरू समान ढङ्गले अगाडि बढिरहेका छन्। सांस्कृतिक रूपमा तपाईँले सरकारी क्यालेन्डर हेर्नुभयो भने तपाईँको लोसारदेखि लिएर तपाईँको दसैँदेखि लिएर तिहारदेखि लिएर ईददेखि लिएर छठदेखि लिएर यी सबै जति छन् त्यसलाई चाहिँ हामीले के गर्यौँ भने सरकारी क्यालेन्डरमा सुनिश्चित गरिदियौँ कि ती दिनमा बेदा छन्। यसको मतलब के हो भने त्यहाँ पनि हामीले चाहिँ संस्कृतिमा पनि प्रतिस्पर्धा वा बहुलता वा विविधता स्वीकार गरिसक्यौँ। अब कहाँ रह्यो भने आर्थिक रूपमा हामीले 3P को मोडेल स्वीकार गऱ्यौँ भने PPP को मोडेल स्वीकार गऱ्यौँ र त्यसमध्ये हामी अहिले पनि हामीमा चाहिँ एउटा बहसको विषय छ कि तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई निजी कम्पनीलाई दिनुपर्छ कि भन्ने बहस चलिराखेको छ। निजी र साझेदारी, सार्वजनिक, सरकारी, विशुद्ध निजी, यी कुराहरू हामीले खुला र उदार अर्थतन्त्र स्वीकार गरिसकेका हौँ जहाँ तपाईँको प्रतिस्पर्धा नै हो आर्थिक क्षेत्रमा। अब बाँकी रह्यो राजनीतिभित्रको विशुद्ध हाम्रो पार्टीको कुरा मात्रै तपाईँले भने जस्तो हो। समाजका सम्पूर्ण संरचनाहरूमा हामीले प्रतिस्पर्धा स्वीकार गरिसक्यौँ भने हाम्रो पार्टीभित्र मात्रै
किन नगर्ने
हामी चाहिँ प्रतिस्पर्धाबाट किन टाढा भाग्ने त नि भने यहाँ पनि प्रतिस्पर्धाको मोडेलमा जाउँ भन्ने बहस यसपटकको विधान अधिवेशनमा उठाएको छ र विधानमा पनि त्यो कुराहरूलाई गम्भीरतापूर्वक उठाइएको छ।
अधिवेशनमा?
सम्भवतः पार्टीले त्यतैपट्टि जाने दिशा तय गर्छ होला।
अब यो जुन त्यो त अब जुन 1 गतेबाट सुरु हुने विधान अधिवेशनले त्यसको निर्क्योल गर्ने भयो।
हजुर
यहाँले अघि एउटा बडो महत्त्वपूर्ण प्रसङ्ग उठाउनुभयो। दक्षिण एसिया लगायतमा चाहिँ कुलीन तन्त्रका कारणले गर्दाखेरि पनि यस्तो देखिएको हो भनिरहँदाखेरि अब माओवादीलाई चाहिँ आम मान्छेले कसरी बुझ्छ भन्दाखेरि यो जनताको यो सर्वहारा वर्गहरूको पार्टी हो भन्छ, तर व्यवहार चाहिँ फेरि जुन हिसाबले तपाईँहरूको नेतृत्व 35 वर्षदेखि एउटै यथास्थानमा हुनुहुन्छ, त्यसले त फेरि तपाईँहरू पनि कुलीन तन्त्रकै अनुसरण गरेको, त्यही चाहिँ संस्कार अवलम्बन गरेको त देखियो नि त होइन? त्यस्तै समाजमा भिज्नको लागि त्यस्तै हुनुपर्ने रहेछ होइन? फरक त देखिएन फेरि।
त्यो होइन, मैले तपाईँलाई अर्को पनि कुरा भनेको थिएँ। अर्को कुरा के भनेको थिएँ भने अरू पार्टीहरूले तपाईँको आफ्नो सर्वमान्य नेता वा चाहिँ तपाईँको महामानव वा चाहिँ तपाईँको जननेता यस्ता खालका विशेषणहरू आफ्नो आन्दोलन अगाडि बढाउने नेताहरूमाथि थोपर्नुभयो र त्यसको ब्याजमा उहाँहरू राजनीति गरिरहनु भएको छ।
विशेषण
अब त्यसैभित्रको एउटा तपाईँको जल्दो बल्दो सङ्गठन र 10 वर्ष लामो जनयुद्ध, यति धेरै मान्छेहरूको तपाईँको शहादतको जगमा यति धेरै ठुलो राजनीतिक परिवर्तन गर्ने त्यो पार्टीको सर्वोच्च नेतालाई हठात तपाईँको हटाइदिइहाल्ने वा चाहिँ अर्को गरिदिइहाल्ने भन्ने कुराले त्यसले हामीलाई चाहिँ फाइदाभन्दा बढी घाटा हुन्छ, किनकि त्यहाँ सम्मानको विषय पनि हुन्छ होइन। र त्यस कारणले हामीले के भनेको छौँ भन्दाखेरि अब ठिक छ, एउटा लामो कार्यकाल उहाँ रहनु भएको छ संस्थामा, अहिले नै उहाँको विकल्पमा अर्को मान्छे जाँदैन, त्यस्तो सर्वसम्मति छ कि कोही मान्छे प्रतिस्पर्धै गर्न जाँदैन त्यहाँ। अहिलेसम्मको प्र्याक्टिसमा अध्यक्षका विरुद्ध मेरो चाहिँ उम्मेदवारी छ भनेर कोही आएको पनि छैन होइन। आउँदाखेरि त्यो केन्द्रीय समितिको निर्णय पनि आइहाल्छ नि, कुरा त आएको छैन। यसपछिको निर्वाचनमा आउँछ आउँदैन थाहा छैन, तर मलाई के लाग्छ भन्दाखेरि सम्भवतः अझ एक दुई कार्यकाल
आँट गर्दैनन् माओवादी कार्यकर्ताले।
कमरेड अध्यक्षको नेतृत्वमा मेरो पनि होइन,
भनेको मतलब चाहिँ प्रचण्ड बाहेक अहिले तत्काल माओवादीलाई हाँक्न सक्ने ड्राइभर, कुशल चालक अर्को पार्टीभित्र छैन भन्न खोज्नु भयो होइन?
हामीले सिस्टम मेगा त्यो सिस्टम चाहिँ तपाईँको बनाइ नसकेका कारणले पनि कार्यकर्तामा पनि त्यो परेको, पार्टीका नेताहरूमा पनि त्यो परेको र हामीले यसबाट गर्न खोजेको के भने ल ठिकै छ नि त, पार्टी अध्यक्ष नभए बाँकी पदमा पदाधिकारीका बाँकी चिजमा पनि एक खालको प्रत्यक्ष निर्वाचन गरेर यसलाई चाहिँ प्रक्रियामा ढालौँ नि त
भन्ने हिसाबले त्यो हुन्छ।
भन्ने हिसाबले छलफल।
अब ल ठिक छ, अब तपाईँहरूको कमलादी प्रज्ञा भवनमा फागुन 1 गते झन्डै 1300 प्रतिनिधिहरू सहभागीको एउटा विधान अधिवेशन हुँदैछ।
हजुर
कतिपयले भनेका छन् विधान अधिवेशनमा माओवादी केन्द्र सचिन्छ या सकिन्छ, त्यो विधान अधिवेशन पछाडि थाहा हुन्छ भनिरहँदाखेरि सबैले अग्रगामी विधान बनोस् भन्ने चाहना राखेको देखिन्छ, माओवादी कार्यकर्ताहरूकै अपेक्षा त्यो देखिन्छ, सुन्छौँ हामी होइन?
हजुर,
त्यस हिसाबले गर्दाखेरि सच्चिनका लागि चाहिँ अब माओवादीले के गर्नुपर्छ त? कस्तो खालको विधान आयो भने सच्चिन्छ?
जस्तो अब सबभन्दा पहिला त तपाईँको विधान भनेकै विधिको टुङ्गो लगाउने एउटा वैधानिक प्रक्रिया हो। त्यसकारण आजसम्मको हाम्रो आफ्नै इतिहासमा हामी त्यति धेरै विधिमा चल्ने पार्टी होइनौँ, किनकि एउटा विधान बन्छ, त्यो विधान फेरि साइडमा रहन्छ, फेरि नेताहरू बस्छन्, के के टाकटुक बिलाउँछन्, उहाँहरूले त्यो विधानभन्दा माथि चाहिँ कमिटी छ होइन भने अब कम्तीमा के यो विधानको अर्थ हुँदैन। यदि विधान बनाउने हो र यसलाई विधानमा हामी यति धेरै ठुलो छलफल र यति धेरै ठुलो एक्सर्साइज गर्दैछौँ कि देशभरिका कार्यकर्ता ल्याएर तपाईँको एक प्रकारले भन्ने हो भने हामीले यसपटक राजनीतिक मतलब प्रतिवेदन वा राजनीतिक प्रस्तावभन्दा राजनीतिक दस्तावेजभन्दा बढी महत्त्व चाहिँ विधानलाई दिएका छौँ। यति महत्त्व दिएर बनाइएको विधान अक्षरशः कार्यान्वयन गर्ने वातावरण बन्नुपर्छ, पहिलो कुरो। र दोस्रो कुरो विधानमा के हुन्छ भन्ने कुरा जो तपाईँले गर्नुभयो, हाम्रो अध्यक्षले प्रज्ञा महाधिवेशनमा अघिल्लो पटक भन्नुभएको थियो, जनताबाट निर्वाचित जनताको नेता, जनप्रतिनिधि, कार्यकर्ताबाट निर्वाचित पार्टी नेता, त्यो मर्मलाई विधानले आत्मसात गर्नुपर्छ। यसपटक चाहिँ हामी यो विधान अधिवेशनबाट त्यो कुराको टुङ्गो लाउन सक्छौँ। त्यसो हुँदा हाम्रो पार्टी एउटा सिस्टममा चल्छ। दोस्रो कुरा भयो। अब तपाईँको त्यो सँगसँगै कैयन ब्यारियरहरू छन्, त्यसलाई हल गर्न अझै हामी कहीँ मुख खोलेका छैनौँ। जस्तो तपाईँको केन्द्रीय समिति कसरी निर्वाचित हुने भनेपछि जब तपाईँले वडा, पालिका, जिल्ला, प्रदेशको सम्मेलन सकेर ती निर्वाचित प्रतिनिधिहरूले केन्द्रीय समिति निर्वाचन गर्ने महाधिवेशनको त्यो प्रक्रिया अगाडि बढ्दैन, त्यतिन्जेलसम्म केन्द्रीय समिति भनेको तपाईँको एउटा निर्णयद्वारा हुने हो होइन।
होइन, एउटा माइनोरिटीको निर्णयद्वारा केन्द्रीय समिति बन्ने हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तलदेखि माथिसम्म निर्वाचित प्रक्रियालाई फाइनल गरौँ भन्ने एउटा कुरा त्यो रहन्छ होला। दोस्रो कुरा, अब निर्वाचनमा तपाईँको कति कार्यकाल रहने त हामी कहाँ त्यस्तो कुनै पनि अहिलेसम्म छैन भने अब त्यसमा एउटा कुरा के आएको छ भने एक पोस्टमा दुई कार्यकाल, जस्तो म दुईचोटि केन्द्रीय कमिटीको सदस्य भइसक्यो भने तेस्रोचोटि या त म बिदा हुनुपर्छ या म पोलिट ब्युरो जानुपर्छ
सीमा अवधि छैन, माथिल्लोमा जानु पर्यो।
होइन। त्यसको या त अपग्रेड हुनु पर्यो या चाहिँ तपाईँको
जति बिदा हुनु पर्यो दुई कार्यकाल कटेपछि
कटेपछि केही गर्नु पर्यो होइन। भनेको
त्यो अध्यक्षसम्मै लागु हुन्छ त्यो कुरा।
हो, त्यो त सबैतिर लागु हुने भयो नि त, त्यो सबैतिर लागु हुने भयो। अब कार्यकाल कहिलेदेखि मान्ने भने त अब कार्यकाल त विधानले एड्रेस गरेदेखि मान्नुपर्ने होला होइन। अब सुसुप्त रूपमा त जसो तपाईँको कुनै जिल्ला कमिटीमा, कुनै प्रदेश कमिटीमा या जे हुँदा पनि हामी पनि 50को दशकको उत्तरार्धदेखि त यही पार्टीमा छौँ। 50को दशकको उत्तरार्ध भनेको 25देखि 30 वर्ष उमेर भयो। 25देखि 30 वर्षको उमेरमा आजका मितिसम्म आउँदाखेरि घर परिवारको हाम्रा बच्चाहरूको हिसाबले हेर्दा हामी बुढो भइसक्यौँ, हाम्रो बच्चाहरूले हामीलाई अलिक बुढो देख्न थालिसके, तर पार्टीले हामीलाई अझ युवा देखिसकेका छैन होइन।
समस्या त्यहाँ छ नि त। हिजो जनयुद्ध लडेकाहरू अझै जवान भएर अब त्यहाँ बसिरहेछन्।
हो भने अब हाम्रो बच्चाले, हामीसँगै कैयन साथीहरूको बच्चाले मतदान गर्ने भइसक्यो होइन। 20, 60, 60मा जन्मेको बच्चा त 84मा त चुनाव लड्न आइहाल्छ, उम्मेदवारी भएर आउँछ, भोटर मात्रै होइन। तर हाम्रो चाहिँ टुङ्गो छैन, ठेगान छैन। त्यस कारणले यो जाम खोल्नका निमित्त पनि यसपल्ट पार्टीले एउटा निर्णय त्यतापट्टि लानुपर्ने हुन्छ मलाई लाग्छ।
ओके, अब त्यस पछाडि तपाईँहरू त अब उत्साहित हुनुहुँदो रहेछ।
पार्टी त्यो दिशातिर जान्छ।
यो जुन अभियान 4 महिना अभियानले त्यो देखाइ, त्यो तपाईँले भनिहाल्नुभयो। त्यस पछाडि चाहिँ अब पार्टीलाई जुन एउटा लोकप्रियता थियो पार्टीको, जुन हिसाबले तपाईँहरूको इतिहास हेर्ने हो भने पहिलो संविधान सभामा तपाईँहरूको आकार, त्यस पछाडि खुम्चिएको आकार, अनि अहिले आउँदाखेरिको अवस्था हैसियतलाई चाहिँ अब फेरि पछिल्लो ठाउँमा फर्किन अथवा त्यो ठाउँमा पुग्नको लागि जुन एउटा आफ्नो थियो इतिहास, त्यसलाई चाहिँ प्राप्त गर्नको लागि कस्तो किसिमको स्ट्राटेजी बनाउने भन्ने विषय पनि त यो बैठकमा छलफल हुन्छ होला नि त, होइन?
तपाईँले भने जस्तो पहिलो संविधान सभाको निर्वाचनमा आउँदा हामीसँग झन्डै 32-34 लाख समानुपातिक मत थियो। त्यो समानुपातिक मत अहिले हामीसँग 15 लाख 12 लाखको आसपासमा छ भने चाहिँ हामी 50%ले घट्यौँ।
आधाभन्दा बढी घट्यो।
50%ले घट्नुका अरू तमाम कारणहरूमध्ये तपाईँको पार्टी विभाजन एउटा कारण भयो र त्योभन्दा बढी के भयो भने माओवादी पार्टी नेताहरूको एउटा पङ्क्तिले तल संरचना जति ठुलो पहिला बनाइएको थियो त्यो संरचनाको संरक्षण गर्ने, अर्थात् आफूले बनाएका आफ्ना पार्टी कार्यकर्ताहरूको संरक्षण। हिजो चाहिँ तपाईँको आफूलाई भोट दिने जनता, हिजो आफूलाई सेल्टर दिने जनता, तिनीप्रति फर्किनका लागि उपयुक्त कार्यक्रम बनाउन सकेन पार्टीले। र पार्टी कहाँ केन्द्रित भयो भने तपाईँको पार्टी सहर बजार केन्द्रित भयो र सीमित टाठाबाठा मान्छेहरू सत्ताको वरिपरि आइपुगे। सत्ता भने सिंहदरबार मात्रै होइन, त्यो गाउँमा पनि थियो, त्यो हिजो वडामा पनि थियो, आफ्नो तहको अधिकार अनुसार त्यसको वरिपरि आइपुगे। सोझो र इमान्दार कार्यकर्ताहरूको ठुलो पङ्क्ति चाहिँ निराश बनेर बस्यो।
छाडी पुग्यो,
र अब समाजको प्रतिबिम्ब जहिले पनि समाजले कस्तो सङ्केत गर्छ भन्दा, अर्थात् कसलाई चाहिँ अन गर्छ, नेपाली समाजले कसरी फलो गर्छ भन्दा नेगेटिभ नकारात्मकतालाई चाहिँ बढी उसले चाहिँ क्यारी गर्छ। माओवादी भएर उसले दुईवटा कुरा के क्यारी गर्यो भने, एउटा कुरा हेर हेर हिजो सर्वहारा वर्गको नेता भन्ने मान्छेहरू आजको पजेरो हेर भन्यो, एक थरी नेतालाई देखाइदियो, चेन्ज भयो भन्यो।
लाइफस्टाइल चेन्ज भयो।
अब सिंहदरबारमा आउँदाखेरि त्यही फेरि हात्तीसाप चप्पल लाएर आउने कुरा भएन, मान्छे मन्त्री भएर आइसकेको छ होइन। त्यो त तपाईँको ब्युरोक्रेसी, त्यहाँको सेना, प्रशासन, पुलिस सबै कुरा जस्तो के हुन्छ भने त्यो मान्छेको जीवनमा स्वाभाविक आउने क्रमलाई पनि अतिरञ्जित गरियो कि तपाईँ सानो हुँदा एक प्रकारले तपाईँको आमाले तपाईँलाई जति सहज ठान्नुहुन्थ्यो, तपाईँ त नाङ्गै हिँड्नुहुन्थ्यो होइन। क्रमशः जब तपाईँलाई थाहा भयो कि तपाईँको चेतनाको लेभल बढ्दै गयो या परिवेश वरिपरिको त्यो बन्दै गयो, सबै जाँदा त तपाईँले कट्टु लाउनु पर्यो, तपाईँले सर्ट लाउनु पर्यो, समयले तपाईँलाई प्यान्ट लाउने बनायो, समयले तपाईँलाई टाई लाउने बनायो र समयले तपाईँलाई गाडी लाउनु चढ्नुपर्ने ठाउँमा पुर्याइदियो भने समाज विकासको यो स्वाभाविक क्रमलाई होइन, समाज विकासको यो क्रमलाई मैले भने यो यसमा होइन, मैले दुईवटा भन्दैछु, दुईवटा भन्दैछु, दुईवटा प्रवृत्ति होइन, मैले त्यो भन्दैछु,
त्यो त ठिकै हो, तर त्यो होइन, त्यसमा प्रश्न होइन। मान्छेको प्रश्न भनेको चाहिँ तपाईँ जस्तो माओवादी नेताहरू पनि जसरी साँझ बिहान बिचौलिया दलाल पुँजीपतिसँगको उठघटमा चाहिँ रमाउँछन्, अनि तपाईँको चाहिँ बाङ्ला गाडीहरू पनि चाहिने भन्दा बढी जोड्छन्।
मैले त्यो भन्दैछु, मैले तपाईँलाई त्यो भन्दैछु भने एक थरी मान्छेले त्यो माओवादी नेताहरूको एउटा माथिल्लो तहलाई टार्गेट गरे र उनले पजेरो देखाए। अर्को थरीले फेरि के गरे भने सबैभन्दा तल भुइँमा रहेको अभावले ग्रस्त भएको क्यारेक्टर ल्याएर कम्पेयर गरे होइन।
तुलना भयो।
त्यो दुईवटा तुलना हुने बित्तिकै के भयो भने समाजमा त्यसले एकदम नेगेटिभ असर पार्यो। त्यसले के गरिदियो भने माओवादीले गरेका सबै राजनीतिक परिवर्तनका सकारात्मक कुराहरू ओझेलमा परे र त्यसको चाहिँ एक प्रकारले राक्षसीकरण हुन सुरु भयो। त्यो राक्षसीकरणका बिचबाट पनि झन्डै झन्डै यो पार्टी आजका मितिसम्म यति बचे खुचेको छ र त्यो कुरा चिर्न सक्यो र आगामी दिनमा आफ्ना केही करेक्सनहरू तपाईँले जसो भन्नुभयो यहाँ आइसकेपछि दलालहरूसँग बिचौलियाहरूसँग अब चाहिँ फेरि राजनीति त्यस्तो चिज हो कि अब कति बेला को आउँछन् कोसँग पृष्ठभूमि सहित होइन
होइन, त्यो त ठिक हो, तर इन्टरटेन गर्ने कुरा हुन्छ नि, इन्टरटेन गर्ने कुरा, नाम जोडिने कुरा, उनीहरूसँग गर्ने लेनदेनको कुरा चाहिँ महत्त्वपूर्ण हो।
हो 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 त्यसले पनि प्रभाव पारेकै छ, त्यसले पनि पार्टी राजनीतिमा प्रभाव पारेको छ। र मैले तपाईँलाई के भन्छु भने माओवादी केन्द्रको सबैभन्दा जल्दो बल्दो नेता, पूर्व गृहमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व सूचना सञ्चार मन्त्री, माओवादी पार्टीको प्रवक्ता, पार्टीको केन्द्रीय उपाध्यक्ष कृष्णबहादुर महरा, त्यो पार्टी सरकारमा छ, त्यसको छोरा जेलमा छ। यो कुरा कसैले उठाउँदैन। तपाईँले अरू कहीँ देख्नु भएको छ? अरू कुनै पार्टीबाट अरू कुनै पार्टीभित्र आफ्नो परिवारको सदस्य त्यही पोजिसनमा रहेको देख्नु भएको छ? स्थिति छैन नि। विभिन्न हत्कण्डा अपनाइन्छ। आखिर यो देश सबै चल्ने यसै गरी चलिरहेको छ। माओवादी मात्रै यस्तो पार्टी हो कि जसको आफूमाथि तपाईँको नैतिक रूपमा चार्ज लागिसकेपछि उसले त्यो पुरै डेम केयर गर्छ। माओवादीभित्र अहिले एउटा बहस छ। बहस के छ भने सामूहिक प्रतिवाद हामी चाहिँ नगर्ने, जसरी अरू पार्टीले सामूहिक प्रतिवाद गरिरहेका छन् आफ्नो पार्टीभित्र सङ्कट आउँदाखेरि हामी चाहिँ सामूहिक प्रतिवाद नगर्ने, निजी मामिला जसमाथि पर्छ उसैले फेस गर्ने, हामी कोही गर्दैनौँ भन्ने छ माओवादीभित्र। जस्तो मैले गल्ती गरेँ भने मेरो प्रतिवाद गर्न मेरो पार्टी आइपुग्दैन, त्यो मैले फेस गर्ने
पार्टीको आडमा कुनै पनि आपराधिक अथवा नराम्रा गलत क्रियाकलापहरू नहोस् भन्ने तपाईँको चाहना, अथवा कृष्णबहादुर महराजी
हो चाहना होइन। तर भयो के भने हामीले मिडियालाई हामी मिडिया फ्रेन्डली बन्न सकेनौँ या मिडिया मैत्री बन्न सकेनौँ या मिडियाले हामीलाई पत्याइदिएन होइन। कहीँ न कहीँ हाम्रा सकारात्मक कुराहरूभन्दा नकारात्मक कुराहरू मात्रै तपाईँको
त्यो तपाईँहरूलाई लाग्यो अथवा तपाईँहरूले आफ्ना कामको प्रचार गर्न सक्नु भएन त्यो।
चर्चामा आए, प्रचार पनि गर्न सकेन, आफ्नो इथिकल बेसमा छौँ भन्ने कुरा पनि हामीले देखाउन सकेनौँ कि।
ल अब अन्तिम अन्तिममा छौँ। अब त्यसो हो भने तपाईँहरू यो कन्फिडेन्समा पुगिसक्नुभयो कि अब कुनै पनि दलको बैशाखी, कुनै पनि दलको सहारा बिना एक्लै चुनाव लडेर योभन्दा ठुलो आकार ग्रहण गर्न सक्ने क्षमता राख्ने त्यो आत्मविश्वासमा चाहिँ पुग्नुभयो? अब तपाईँहरू पुग्नुहुन्छ?
तपाईँले भनेको कुरामा हामी चाहिँ छलफलमा छौँ। तपाईँले भनेको स्तरको कन्फिडेन्स लेभल डेभलप भइसकेको चाहिँ होइन। र हामीभित्र अहिले जबरजस्त एउटा के छ भन्दाखेरि हामीले काम गरिरहेका छौँ। तपाईँको सरकारमा जाँदा पनि पार्टीले सुशासनका क्षेत्रमा, तपाईँको आर्थिक पारदर्शिताका क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा राम्रै काम गरिरहेको छ। र कहीँ हाम्रा विगतका क्रियाकलापहरू जो आफैले समीक्षा गरेर छोड्नुपर्ने थियो त्यो पनि हामी छोड्दैछौँ। हामीमाथि जे चार्ज लागिरहेछन् तिमीहरू चाहिँ तपाईँको कसैको बन्न सकेनौँ, न मध्यमवर्गको बन्न सक्यौँ, न चाहिँ तपाईँको
सर्वहारामा रहेको तपाईँको गरी खाने रहेको।
तल गरिखाने वर्गको बन्न सक्यौँ, कसैको बन्न सकेनौँ भन्ने छ। हामी गरिखाने वर्गसँग बसेर मध्यमवर्गलाई पनि ब्यालेन्स गर्नुपर्ने गर्न त्यसको लागि के गर्नुपर्छ हामी त्यो सबै तयार छौँ, हामी छलफलमा छौँ। त्यसकारण हामी जनतासँगै रहन्छौँ। र एकपटक हामीले चाहिँ तपाईँको भयङ्कर ठुलो धक्का खाए पनि हामी एकचोटि एक्लै चुनावमा जानुपर्छ। हाम्रो वास्तविक हविगत के हो? एकचोटि सेटब्याकले मान्छे चाहिँ एकचोटि बल्ड्याङ खाँदैमा त तपाईँ सकिँदैन नि, धुलो टकटकाएर फेरि उठ्ने ल्याकत राख्यो भने त उसले आफ्नो ऊर्जालाई फेरि पुनर्जागृत गर्न सक्छ। त्यस कारणले हामीले पनि हाम्रो ऊर्जालाई पुनर्जागृत गर्न सक्ने स्थिति छ होइन। र हामी एकचोटि एक्लै निर्वाचनमा जानुपर्छ, त्यो आँट गर्नुपर्छ,
त्यो आँटमा हुनुहुन्छ। हुन्छ, यो महत्त्वपूर्ण समय तपाईँले जुन हामीले उपलब्ध गराउनु भयो, तपाईँ केन्द्रीय समितिको बैठक हुँदाहुँदै पनि हाम्रो आग्रहलाई तपाईँले स्वीकार गरेर यो समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समितिको बैठकमा केन्द्रित रहेर सोही पार्टीका एकजना नेतासँग संवाद गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो पुष्प न्यौपाने र उहाँका अनुसार नेकपा माओवादी केन्द्र अब आफ्नो पुरानो छविलाई फेरि चाहिँ स्थापित गर्नको लागि आम मान्छेका, आम सर्वसाधारणका घरमा र उनीहरूका मुद्दामा सँगै जाने हिसाबले जुन प्रयास गरिरहेको छ भन्ने उहाँले जानकारी दिनुभयो। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।